अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछन्। केहीले त भनेको मैले सुने पनि, नेपालको राजनीति बुझ्नलाई केही चाहिँ प्रमुख भनिनेहरूले भनेको सुने मैले, महाभारत र रामायण पढ्नु पर्दो रहेछ र अनि प्रचण्ड पढेपछि पुग्ने रहेछ। यो चेतना बिस्तारै, किनकि प्रतिक्रियावादीहरूले राष्ट्र त अहिले सङ्कटमा छ, उनीहरूले बनाउन चाहेको के थियो त भन्दा त तिनवटा पुराना र ठुला पार्टी एउटै हुन्, एउटै हुन् कि एउटै हुन् बनाउने जो कोसिस भइराखेको थियो, अझै पनि छ एक थरीले एउटै हुन् भन्ने गरेको बेलामा हामीले जेनजीको भावनालाई पनि सम्बोधन गर्ने गरी तुरुन्तै केन्द्रीय समितिलाई विघटन गर्ने, रूपान्तरण गर्ने, आयोजक समितिमा अध्यक्षलाई संयोजकको रूपमा प्रस्तुत गर्ने र विशेष महाधिवेशनमा गएर पार्टीको यो सबै परिस्थितिको साँगोपाङ्गो विश्लेषण गर्ने, निर्णय गर्ने पहिलो पार्टी पनि हामी नै भयौँ।